नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ कृषि लोकसेवा आयोगमा सोध्न सक्ने सम्भावित नमुना प्रश्नहरू र तिनीहरूको उत्तरको बारेमा। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, गोलभेडाको पहिलो वर्णसंकर जात कुन हो? Option A Manisha, option B Sirjana, option C Pusa Ruby र अप्सन डीमा रहेको छ मनपिरेकस। यसको सही उत्तर हुन्छ अप्सन बी सिर्जना। गोलभेडाको पहिलो वर्णसंकर जात कुन हो त? सिर्जना जात हो। प्रश्न नम्बर 2, आँप फलफुलमा कस्तो प्रकारको परागसेचन क्रिया हुन्छ? परागसेचन भनेको के त भन्दाखेरि पोलेन ग्रेनहरू एन्थरदेखि स्टिग्मासम्म जाने प्रक्रियालाई के भन्छ? परागसेचन क्रिया भन्ने गर्दछ। मतलब जुन चाहिँ मेल पार्टबाट निस्किएको पोलेन ग्रेन परागणहरू फिमेल पार्टमा जाने क्रियालाई के भन्छ? परागसेचन भन्छ। यहाँ प्रश्न के सोधिएको छ त? आँप फलफुलमा कस्तो प्रकारको परागसेचन हुन्छ भनेर प्रश्न सोधिएको छ। मतलब परसेचन हुन्छ कि स्वयंसेचन हुन्छ कि अक्षर परसेचन हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा छ अप्सन ए परसेचन मतलब क्रस पोलिनेसन, अप्सन बी स्वयंसेचन सेल्फ पोलिनेसन र अप्सन सी अक्षर सेचन, अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए परसेचन। आँप फलफुलमा कस्तो प्रकारको परागसेचन हुन्छ त? परसेचन क्रिया हुन्छ। प्रश्न नम्बर 3, आँपमा कुन तत्त्वको कमीले फल परिपक्व हुन ढिलो हुन्छ? भन्न खोजेको के त भन्दाखेरि जुन आँपको फल हुन्छ नि, आँपको फल पाक्न कुन तत्त्वको कमीले गर्दा ढिलो पाक्छ अथवा आँपको फल कुन तत्त्वको कमीले गर्दा परिपक्व हुन ढिलो हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ option A nitrogen, option B potash, option C phosphorus र अप्सन डीमा छ म्याग्नेसियम। यसको सही उत्तर हुन्छ अप्सन सी फस्फोरस। आँपमा फस्फोरसको कमी भयो भने फलहरू परिपक्व हुन ढिलो हुन्छ। प्रश्न नम्बर 4, फलफुलको राजा भनेर कुन फललाई चिनिन्छ? अप्सन ए स्याउ, अप्सन बी आँप, अप्सन सी सुन्तला र अप्सन डीमा छ अङ्गुर। यसको सही उत्तर हुन्छ अप्सन बी आँप। फलफुलको राजा भनेर कसलाई चिनिन्छ? आँपलाई चिनिन्छ। प्रश्न नम्बर 5, आँपमा लाग्ने मुख्य विकृति मालफर्मेसनको लक्षण कुन हो? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ आँपमा लाग्ने मालफर्मेसन हुन्छ नि, आँपमा हुने मालफर्मेसन हुन्छ, त्यसको मुख्य लक्षण के हो भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए हाँगाहरू झुप्पा जस्तो हुने, अप्सन बी पात गुचमुच्च हुने, अप्सन सी माथिका दुवै र अप्सन डीमा छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी माथिका दुवै। मालफर्मेसनको मुख्य लक्षणहरू के के हुन् त? हाँगाहरू झुप्पा जस्तो हुने, पात गुचमुच्च हुने जस्ता लक्षणहरू देखिन्छ। प्रश्न नम्बर 6, सुन्तला जातको उत्पत्ति कुन देशबाट भएको हो? भनेको सुन्तला जातको उत्पत्ति कुन देशमा भएको हो भनेर प्रश्न सोधिएको छ। अप्सन ए चीन, option B Bharat, option C Nepal र अप्सन डीमा छ फ्रान्स। यसको सही उत्तर हुन्छ अप्सन ए चीन। सुन्तलाको उत्पत्ति कुन देशमा भएको हो? चीनमा भएको हो। प्रश्न नम्बर 7, नेपालमा खुद्रा व्यापारीले प्रयोग गरिने भण्डारण कुन हो? भन्न खोजेको के त भन्दाखेरि जुन चाहिँ खुद्रा व्यापारी छन् तिनीहरूले आफ्नो कृषि वस्तुहरू भण्डारण गर्नको लागि कुन स्टोरेजको प्रयोग गर्छन् भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए शून्य शक्ति भण्डारण, अप्सन बी शीत भण्डारण, option C solar store, option डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी शीत भण्डार। प्रश्न नम्बर 8, सुन्तला जात भण्डारणमा लाग्ने मुख्य रोग कुन हो? भन्न खोजेको के त भन्दाखेरि जब हामीहरूले सुन्तला भण्डारण गर्छौँ नि, सुन्तला भण्डारण गर्दा भण्डारणको बेलामा कुन रोग बढी लाग्छ भनेर अथवा सुन्तला भण्डारण गर्दाखेरि मुख्य रोग कुन लाग्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए निलो ढुसी, अप्सन बी हरियो ढुसी, अप्सन सी भेट्ना कुहिने र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। सुन्तला भण्डारण गर्दा मुख्य रोग के के लाग्छ त? निलो ढुसी लाग्छ, हरियो ढुसी, भेट्ना कुहिने जस्ता रोगहरू लाग्दछ। प्रश्न नम्बर 9, सुन्तला जात भण्डारणमा रोग किरा नलागोस् भनेर कुन विषादीले उपचार गरिन्छ? भनेको के त भन्दाखेरि जब हामीले सुन्तलाका जातहरू अथवा सुन्तलाका फलहरू भण्डारण गर्न लागेका हुन्छौँ त्यतिखेर रोग किरा नलागोस् भनेर कुन विषादीले उपचार गर्नुपर्दछ अथवा कुन विषादीले उपचार गरेर राख्नुपर्दछ भनेर प्रश्न सोधिएको छ।
अप्सनमा दिएको छ अप्सन ए जैविक विषादी, option B borax, option C माथिका दुवै र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी माथिका दुवै, जैविक विषादी र बोरेक्सको प्रयोग गर्नुपर्दछ। प्रश्न नम्बर 10, सुन्तला जात फलफुललाई भण्डारण गर्दा कुन भण्डारणको प्रयोग गरिन्छ? अप्सनमा दिएको छ option A solar store, option B शीत भण्डारण, अप्सन सी शून्य शक्ति भण्डारण र अप्सन डीमा रहेको छ माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए सोलर स्टोर। सुन्तला जात फलफुललाई भण्डारण गर्दा हामीले कुन भण्डारणको प्रयोग गरिन्छ त? सोलर स्टोर भण्डारणको प्रयोग गरिन्छ। प्रश्न नम्बर 11, सुन्तला जात फलफुलमा कुन कारणबाट लागेको रोग सबैभन्दा बढी हानिकारक हुन्छ? अप्सनमा दिएको छ option A virus, option B bacteria, option C nematode र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी ब्याक्टेरिया। सुन्तला जात फलफुलमा कुन कारणबाट लागेको रोग सबभन्दा बढी हानिकारक हुन्छ त? ब्याक्टेरियाबाट लागेको रोग सबभन्दा हानिकारक हुन्छ। प्रश्न नम्बर 12, फलफुल बालीमा कुन कारणबाट लागेको रोग उपचार हुँदैन? जुन चाहिँ फलफुल बाली हुन्छ त्यसमा कुन कारणबाट यदि ब्याक्टेरिया, भाइरस, नेमाटोड कुन कारणबाट लाग्यो भने त्यसको उपचार हुँदैन भनेर प्रश्न सोधिएको छ। Option A virus, option B bacteria, option C nematode र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए भाइरस। फलफुल बालीमा भाइरसको कारणबाट लागेको रोग उपचार हुँदैन। प्रश्न नम्बर 13, सुन्तला जातका फलहरू भण्डारण गरी बिक्री वितरण गर्ने हो भने कति प्रतिशत रङ चढेपछि टिप्नुपर्छ? भनेको के त भन्दाखेरि सुन्तला जातका फलहरू यदि हामीहरूले भण्डारण गरेर पछि बेच्ने हो भने, पछि बिक्री वितरण गर्ने हो भने, भण्डारण गरिसकेपछि हैन त्यसमा कति प्रतिशतसम्म रङ चढ्यो भने टिप्नुपर्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 25%, अप्सन बी 50%, option C 75% र अप्सन डीमा छ 100%। यसको सही उत्तर हुन्छ अप्सन बी 50%। यदि सुन्तलाका जात फलहरू हामीले भण्डारण गरेर बिक्री वितरण गर्नुपर्ने छ भने त्यस्तो अवस्थामा 50% रङ चढिसकेपछि मात्र टिप्नु पर्दछ। प्रश्न नम्बर 14, सुन्तला जातका फलहरूलाई सिधै बजारमा लिएर बिक्री गर्ने उद्देश्यले कति प्रतिशत रङ चढेपछि टिपिन्छ? भनेको के त भन्दाखेरि जुन चाहिँ सुन्तला जातका फलहरू छन् तिनीहरूलाई यदि सिधै बजारमा लगेर बेच्नु छ भने, बिक्री वितरण गर्नु छ भने के कति प्रतिशत रङ चढिसकेपछि टिप्नुपर्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 25%, अप्सन बी 50%, option C 70%, option D 100%। यसको सही उत्तर हुन्छ अप्सन सी 70%। यदि सुन्तलाका जात टिपेर सिधै बजारमा लगेर बेच्ने छ भने अथवा बिक्री वितरण गर्नु छ भने कति प्रतिशत रङ चढेको सुन्तला टिप्नु पर्दछ त? 70% रङ चढेको सुन्तलाहरू टिपेर बिक्री वितरण गर्न सकिन्छ। प्रश्न नम्बर 15, सुन्तला जातको सबैभन्दा हानिकारक किरा कुन हो? अप्सन ए फलको झिङ्गा वा औँसा, अप्सन बी लाही, अप्सन सी सिट्रस सिल्ला, अप्सन डीमा छ बोरर। यसको सही उत्तर हुन्छ अप्सन ए फलको झिङ्गा वा औँसा। सुन्तला जातको सबभन्दा हानिकारक किरा कुन हो त? फलको झिङ्गा वा औँसा। प्रश्न नम्बर 16, सुन्तला फलफुलमा लाही किराले कुन रोग सार्दछ? Option A greening, option B citreza virus, option C बोक्रा खुइलिने र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी सिट्रेजा भाइरस। सुन्तला फलफुलमा लाही किराले कुन रोग सार्ने गर्दछ त? सिट्रेजा भाइरस रोग सार्ने गर्दछ। प्रश्न नम्बर 17, सुन्तला फलफुलमा सिटसिल्ला किराले कुन रोग सार्दछ? अप्सन ए बोक्रा खुइलिने, अप्सन बी गुलाबी, अप्सन सी ग्रिनिङ र अप्सन डीमा रहेको छ सिट्रेजा भाइरस। यसको सही उत्तर हुन्छ अप्सन सी ग्रिनिङ। सुन्तला फलफुलमा सिटसिल्ला किराले कुन रोग सार्ने गर्दछ त? ग्रिनिङ रोग सार्ने गर्दछ। प्रश्न नम्बर 18, सुन्तलाको लाही किरालाई नियन्त्रण गर्न कुन सिकारी किराको प्रयोग गरिन्छ? Option A lady beetle, option B बारुला, option C माकुरा र अप्सन डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। सुन्तलाको लाही किरालाई नियन्त्रण गर्नको लागि कुन सिकारी किराको प्रयोग गरिन्छ त? लेडीबर्ड बिटल, बारुला, माकुराको प्रयोग गरिन्छ। प्रश्न नम्बर 19, सुन्तलाको सबैभन्दा खतरनाक रोग कुन हो? Option A citrus greening, option B anthracnose, option C canker र अप्सन डीमा छ सुटी मोल्ड।
यसको सही उत्तर हुन्छ अप्सन 1 सिट्रस ग्रिनिङ। सुन्तलाको सबभन्दा खतरनाक रोग कुन हो त? सिट्रस ग्रिनिङ हो। प्रश्न नम्बर 20, कागतीमा अत्याधिक सताएको रोग कुन हो? Option A greening, option B citreza virus, option C कोट्रे र अप्सन डीमा छ गुलाबी रोग। यसको सही उत्तर हुन्छ अप्सन बी सिट्रेजा भाइरस। कागतीमा अत्याधिक सताएको रोग कुन हो त? सिट्रेजा भाइरस रोग हो। प्रश्न नम्बर 21, सुन्तलाको सिटसिल्ला किरालाई नियन्त्रण गर्न कुन मित्रजीवको प्रयोग गरिन्छ? अप्सन ए माकुरा, अप्सन बी बारुला, option C lady beetle, option डीमा छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन सी लेडी बिटल। सुन्तलाको सिटसिल्ला किरालाई नियन्त्रण गर्न कुन मित्रजीवको प्रयोग गरिन्छ त? लेडी बिटल किराको अथवा लेडी बिटल मित्रजीवको प्रयोग गरिन्छ। प्रश्न नम्बर 22, नेपालमा समुद्र सतहदेखि कति मिटर उचाइसम्ममा सुन्तलाको उपयुक्त क्षेत्र मानिन्छ? भन्न खोजेको के त भन्दाखेरि नेपालमा सुन्तला खेती गर्नको लागि समुद्र सतहदेखि कति मिटर उचाइसम्ममा सुन्तलाको खेती गरिन्छ अथवा सुन्तला खेती गर्नको लागि उपयुक्त क्षेत्र मानिन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए 800 देखि 1200 मिटर, अप्सन बी 900 देखि 1400 मिटर, अप्सन सी 1400 देखि 1900 मिटर र अप्सन डीमा छ 1900 देखि 2300 मिटर। यसको सही उत्तर हुन्छ अप्सन बी 900 देखि 1400 मिटर उचाइसम्ममा के को खेतीको लागि उपयुक्त क्षेत्र मानिन्छ त? सुन्तलाको खेतीको लागि उपयुक्त क्षेत्र मानिन्छ। प्रश्न नम्बर 23, सुन्तलाको बिरुवा रोपेको कति वर्षमा काटछाँट गर्नुपर्छ? अप्सन ए 2 वर्ष, अप्सन बी 3 वर्ष, अप्सन सी 4 वर्ष र अप्सन डीमा छ 5 वर्ष। यसको सही उत्तर हुन्छ अप्सन ए 2 वर्ष। सुन्तला बिरुवा रोपेको कति वर्षमा काटछाँट गर्नुपर्छ त? 2 वर्षमा काटछाँट गर्नुपर्दछ। प्रश्न नम्बर 24, सुन्तला बालीभित्र अन्तर्बालीको रूपमा कुन बाली लगाउनु राम्रो हुन्छ? अप्सन ए कोसे बाली, अप्सन बी तरकारी बाली, अप्सन सी खाद्यान्न बाली, अप्सन डी माथिका ए र बी दुवै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका ए र बी दुवै। सुन्तला बालीभित्र अन्तर्बालीको रूपमा कोसे बाली, तरकारी बालीलाई लगाउन राम्रो मानिन्छ अथवा राम्रो हुन्छ। प्रश्न नम्बर 25, जिल्ला प्रोफाइलमा के समावेश हुँदैन? अप्सन ए वार्षिक बजेट, अप्सन बी उत्पादकत्व, अप्सन सी जनसङ्ख्या, अप्सन डी क्षेत्रफल। यसको सही उत्तर हुन्छ अप्सन ए वार्षिक बजेट। जिल्ला प्रोफाइलमा के समावेश हुँदैन त? वार्षिक बजेट समावेश हुँदैन। प्रश्न नम्बर 26, प्रोफाइलमा कुन कुरा समावेश हुन्छ? भनेको के त भन्दाखेरि जिल्ला प्रोफाइलमा कुन कुराहरू समावेश हुन्छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए भू उपयोग स्थिति, अप्सन बी कृषि तथ्याङ्क, अप्सन सी आर्थिक शैक्षिक भौगोलिक अवस्था, अप्सन डीमा छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। प्रश्न नम्बर 27, नयाँ प्रविधिको बारेमा कृषक बढी कौतूहल भई जानकारी लिन तत्पर हुनलाई गहन प्रक्रियामा कुन रूप लिन्छ? अप्सन ए जानकारी, अप्सन बी जिज्ञासा, अप्सन सी कृषि अनुसन्धान, अप्सन डीमा छ परीक्षण। यसको सही उत्तर हुन्छ अप्सन बी जिज्ञासा। प्रश्न नम्बर 28, युवा लक्षित कार्यक्रमको मुख्य उद्देश्य कुन हो? अप्सन ए रोजगारी सिर्जना, अप्सन बी युवा आकर्षित कृषि, अप्सन सी युवालाई विदेशिनबाट रोक्न, अप्सन डीमा छ उत्पादन बढाउनु। यसको सही उत्तर हुन्छ अप्सन बी युवा आकर्षित कृषि। युवा लक्षित कार्यक्रमको मुख्य उद्देश्य के हो त? युवा आकर्षित कृषि हो। प्रश्न नम्बर 29, प्रसार कार्यकर्ताको काम के हो? अप्सन ए कृषकलाई निशुल्क बिउ दिनु, अप्सन बी कृषकको व्यवहारमा परिवर्तन गर्नु, अप्सन सी कृषकलाई ऋण दिनु, अप्सन डीमा छ कृषकलाई भ्रमण गराउनु। यसको सही उत्तर हुन्छ अप्सन बी कृषकको व्यवहारमा परिवर्तन गर्नु। प्रसार कार्यकर्ताको काम के हो त? कृषकको व्यवहारमा परिवर्तन गराउने काम हो। प्रश्न नम्बर 30, ग्रामीण क्षेत्रका धेरै साना किसानलाई समेट्न के जरुरी छ? भनेको के त भन्दाखेरि जुन चाहिँ ग्रामीण क्षेत्रका किसानहरू हुन्छन्, ग्रामीण क्षेत्र मतलब गाउँ क्षेत्रका ससाना किसानहरू हुन्छन्, तिनीहरूलाई समेट्नको लागि, तिनीहरूलाई एकै ठाउँमा गराउनको लागि, ठुलो किसान बनाउनको लागि के गर्न जरुरी छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए सहकारीकरण गरेर, अप्सन बी क्लबहरू गठन गरेर, अप्सन सी सभा गरेर, अप्सन डी उपभोक्ता समिति गठन गरेर। यसको सही उत्तर हुन्छ अप्सन ए सहकारीकरण गरेर। प्रश्न नम्बर 31, कृषि विकास व्यावसायिक तथा उत्पादन वृद्धि गर्न कुन पक्षको अन्तर्सम्बन्ध हुनुपर्दछ?
अप्सनमा दिएको छ अप्सन ए कृषि अनुसन्धान, अप्सन बी कृषि शिक्षा, अप्सन सी कृषि प्रसार र अप्सन डीमा छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। कृषि विकास व्यावसायिक तथा उत्पादन वृद्धि गर्नको लागि कृषि अनुसन्धान, कृषि शिक्षा र कृषि प्रसारको अन्तर्सम्बन्ध हुनुपर्दछ। प्रश्न नम्बर 32, ग्रामीण पूर्वाधारको जानकारी किन आवश्यक छ? भनेको के त भन्दाखेरि जुन चाहिँ ग्रामीण एरियाको पूर्वाधार हुन्छ नि, ग्रामीण मतलब गाउँले एरियाको पूर्वाधार हुन्छ, त्यो पूर्वाधारहरूको जानकारी लिन किन आवश्यक छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा छ अप्सन ए बजेट निर्धारण गर्न, अप्सन बी पकेट निर्धारण, option C reporting, option D बैठक। यसको सही उत्तर हुन्छ अप्सन बी पकेट निर्धारण गर्न। ग्रामीण पूर्वाधारको जानकारी किन लिन आवश्यक पर्छ त? पकेट निर्धारण गर्नको लागि। प्रश्न नम्बर 33, कृषि सूचनाको ग्राहक को हुन्छ? अप्सन ए कृषक, अप्सन बी व्यवसायी वा व्यापारी, अप्सन सी कृषि प्रसार कार्यकर्ता र अप्सन डीमा छ माथिको सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिको सबै। कृषि सूचनाको ग्राहक को हुन्छ त? कृषक हुन्छ, व्यवसायी वा व्यापारी पनि हुन्छ, कृषि प्रसार कार्यकर्ता पनि हुन्छ। प्रश्न नम्बर 34, कृषि प्रसार सेवा दिगो रहन के आवश्यक छ? भनेको के त भन्दाखेरि जुन चाहिँ कृषि प्रसार सेवा हुन्छ नि, त्यो दिगो भनेको लामो समयसम्म रहिरहन के आवश्यक छ भनेर प्रश्न सोधिएको छ। अप्सनमा दिएको छ अप्सन ए समुदायले प्रविधि र कार्यक्रमको स्वामित्व ग्रहण, अप्सन बी धेरै बजेट विनियोजन, अप्सन सी सबै कृषकलाई अनुदान, अप्सन डी गैर सरकारी निकायबाट ऋण उपलब्ध। यसको सही उत्तर हुन्छ अप्सन ए समुदायले प्रविधि र कार्यक्रमको स्वामित्व ग्रहण। प्रश्न नम्बर 35, समूहको अध्यक्षता कसले ग्रहण गर्छ? अप्सन ए अध्यक्ष, अप्सन बी कोषाध्यक्ष, अप्सन सी सचिव र अप्सन डीमा छ सदस्य। यसको सही उत्तर हुन्छ अप्सन ए अध्यक्ष। समूहको अध्यक्षता कसले ग्रहण गर्छ त? अध्यक्षले ग्रहण गर्ने गर्दछ। प्रश्न नम्बर 36, समूहको आर्थिक हिसाब कसले अद्यावधिक गर्छ? अप्सन ए अध्यक्ष, अप्सन बी कोषाध्यक्ष, अप्सन सी सचिव र अप्सन डीमा छ सदस्य। यसको सही उत्तर हुन्छ अप्सन बी कोषाध्यक्षले। समूहको आर्थिक हिसाब कसले अद्यावधिक गर्छ त? कोषाध्यक्षले गर्ने गर्दछ। प्रश्न नम्बर 37, समूहको बैठक तथा कार्यक्रम सञ्चालन कसले गर्छ? अप्सन ए अध्यक्ष, अप्सन बी कोषाध्यक्ष, अप्सन सी सचिव र अप्सन डीमा छ सदस्य। यसको सही उत्तर हुन्छ अप्सन सी सचिव। समूहको बैठक तथा कार्यक्रम सञ्चालन कसले गर्छ त? सचिवले गर्छ। प्रश्न नम्बर 38, समूह बैठकको निर्णय प्रतिलिपि सम्बन्धित निकायमा पुर्याउने जिम्मेवारी कसको हुन्छ? अप्सन ए अध्यक्ष, अप्सन बी कोषाध्यक्ष, अप्सन सी सचिव र अप्सन डीमा छ सदस्य। यसको सही उत्तर हुन्छ अप्सन सी सचिव। समूह बैठकको निर्णय प्रतिलिपि सम्बन्धित निकायमा पुर्याउने जिम्मेवारी कसको हुन्छ त? सचिवको हुन्छ। प्रश्न नम्बर 39, कृषि विकासको कुन विधा कृषकसँग प्रत्यक्ष जोडिएको छ? अप्सन ए कृषि प्रसार, अप्सन बी कृषि शिक्षा, अप्सन सी अनुसन्धान, अप्सन डी विदेश भ्रमण। यसको सही उत्तर हुन्छ अप्सन ए कृषि प्रसार। कृषक विकासको कुन विधा कृषकसँग प्रत्यक्ष जोडिएको छ त? कृषि प्रसार विधा कृषकसँग प्रत्यक्ष जोडिएको छ। प्रश्न नम्बर 40, तालिम पद्धतिको राम्रो उदाहरण कुन हो? अप्सन ए बलक उत्पादन पद्धति, अप्सन बी तालिम तथा भेटघाट पद्धति, अप्सन सी टुकी पद्धति, अप्सन डी खेती प्रणाली अनुसन्धान तथा प्रसार पद्धति। यसको सही उत्तर हुन्छ अप्सन बी तालिम तथा भेटघाट पद्धति। तालिम पद्धतिको राम्रो उदाहरण के हो त? तालिम तथा भेटघाट पद्धति हो। प्रश्न नम्बर 41, परास नापरासको मुख्य काम के हो? अप्सन ए प्रविधि विकास, अप्सन बी ऋण उपलब्ध, अप्सन सी प्रविधि प्रसार, अप्सन डीमा छ जात निकाल्ने। यसको सही उत्तर हुन्छ अप्सन सी प्रविधि प्रसार। परास नापरासको मुख्य काम के हो त? प्रविधि प्रसार गर्ने काम हो। प्रश्न नम्बर 42, कृषि प्रसार कार्यकर्ताको काम के हो? अप्सन ए प्रविधि हस्तान्तरण, अप्सन बी प्रविधि प्रसार, अप्सन सी दुवै र अप्सन डीमा छ प्रविधि विकास। यसको सही उत्तर हुन्छ अप्सन सी दुवै। कृषि प्रसार कार्यकर्ताको काम के हो त? प्रविधि हस्तान्तरण गर्ने र प्रविधि प्रसार गर्ने काम हो। प्रश्न नम्बर 43, नतिजा प्रदर्शन कुन प्रसार तरिकामा पर्छ? अप्सन ए व्यक्तिगत, अप्सन बी समूहगत, अप्सन सी आम समुदाय र अप्सन डीमा छ सबै। यसको सही उत्तर हुन्छ अप्सन बी समूहगत। नतिजा प्रदर्शन कुन प्रसार तरिकामा पर्दछ त? समूहगत तरिकामा पर्दछ। प्रश्न नम्बर 44, ग्रहण प्रक्रियाको दोस्रो चरण कुन हो? अप्सन ए जिज्ञासा, अप्सन बी जानकारी, अप्सन सी मूल्याङ्कन र अप्सन डीमा छ परीक्षण। यसको सही उत्तर हुन्छ अप्सन ए जिज्ञासा। ग्रहण प्रक्रियाको दोस्रो चरण कुन हो त? जिज्ञासा हो। प्रश्न नम्बर 45, ग्रहण प्रक्रियाको तेस्रो चरण कुन हो? अप्सन ए जिज्ञासा, अप्सन बी जानकारी, अप्सन सी मूल्याङ्कन र अप्सन डीमा छ परीक्षण। यसको सही उत्तर हुन्छ अप्सन सी मूल्याङ्कन। ग्रहण प्रक्रियाको तेस्रो चरण कुन हो त? मूल्याङ्कन हो। प्रश्न नम्बर 46, नेपालमा सञ्चालन हुने कृषि प्रसार पद्धति कुन नीतिमा आधारित रहेको छ? अप्सन ए कृषकको आफ्नो पहल, अप्सन बी सरकारी नीति, अप्सन सी सहकारी नीति र अप्सन डीमा छ वैदेशिक आदेश। यसको सही उत्तर हुन्छ अप्सन बी सरकारी नीति। नेपालमा सञ्चालन हुने कृषि प्रसार पद्धति कुन नीतिमा आधारित छ त? सरकारी नीतिमा आधारित छ। प्रश्न नम्बर 47, हाल स्थानीय तहमा आर्थिक विकास तथा कृषि शाखा प्रमुख कुन पदको कर्मचारी रहने व्यवस्था छ? अप्सन ए नापरास, अप्सन बी परास, अप्सन सी अधिकृत र अप्सन डीमा छ सचिव। यसको सही उत्तर हुन्छ अप्सन सी अधिकृत। हाल स्थानीय तहमा आर्थिक विकास तथा कृषि शाखा प्रमुख कुन पदको कर्मचारी रहने व्यवस्था रहेको छ त? अधिकृत पदको कर्मचारी रहने व्यवस्था रहेको छ। प्रश्न नम्बर 48, नियमित फुल नफुल्ने फलफुल कुन हो? अप्सन ए सुन्तला, अप्सन बी स्याउ, अप्सन सी भुइँकटहर र अप्सन डीमा छ अनार। यसको सही उत्तर हुन्छ अप्सन सी भुइँकटहर। प्रश्न नम्बर 49, तालिम तथा भेटघाट पद्धतिमा कृषि सहायकलाई कसरी तालिम दिइन्थ्यो? अप्सन ए 5-5 दिनमा, अप्सन बी 15-15 दिनमा, अप्सन सी 1-1 महिनामा र अप्सन डीमा छ 2-2 महिनामा। यसको सही उत्तर हुन्छ अप्सन बी 15-15 दिनमा। तालिम तथा भेटघाट पद्धतिमा कृषि सहायकलाई 15-15 दिनमा तालिम दिइन्थ्यो। प्रश्न नम्बर 50, पोस्टरमा कतिवटा विषयवस्तु समावेश हुन्छन्? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। यसको सही उत्तर हुन्छ अप्सन ए एकवटा। पोस्टरमा कतिवटा विषयवस्तु समावेश हुन्छन् त? एकवटा विषयवस्तु समावेश भएको हुन्छ। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।